एकपटक कोरोना भाइरस लागेर निको भइसकेपछि फेरि रिपिट हुने सम्भावना कति रहन्छ?
एकपटक कोरोना भाइरस लागिसकेपछि तपाईँको शरीरमा भाइरससँग लड्ने एन्टिबडीहरू बनिराखेका हुन्छ। अनि केही परीक्षणहरूले चाहिँ अध्ययनहरूले के देखाएको छन् भने एन्टिबडी चाहिँ तपाईँको घटेर जान्छ भन्ने देखाएको छन् कति महिनापछि, होइन। तर त्यो चाहिँ घटेर जानु स्वाभाविक हो। के हुन्छ भने शरीरको रोगसँग लड्ने सिस्टम चाहिँ एक किसिमको त्यो तालिम प्राप्त सेल्सहरू चाहिँ शरीरको विभिन्न स्थानमा सञ्चित भएर बसिरहेको हुन्छन्। अनि फेरि भाइरस अर्कोचोटि आक्रमण गर्यो भने त्यो सेलहरू चाहिँ एक्टिभेट भएर त्यो भाइरसलाई फेरि आक्रमण गर्न जान्छन् र उनीहरूले एन्टिबडी बनाउने अनि अरू किसिमका त्यो भाइरसलाई नष्ट गर्ने आक्रमण चाहिँ उसले सुरु गर्छन्। त्यस कारणले एकचोटि सङ्क्रमण भइसकेपछि फेरि सङ्क्रमण हुने सम्भावना चाहिँ असाध्यै कम हुन्छ। अनि एकचोटि सङ्क्रमण भएर फेरि सङ्क्रमण भएर सिकिस्त हुने सम्भावना त झन् धेरै कम हुन्छ। अब त्यसो भन्दै गर्दा फेरि सङ्क्रमण नभएका चाहिँ छैनन्, रिपोर्टहरू पब्लिस भएको छन् जसमा चाहिँ एकदम प्रामाणिक रूपमा पुनः सङ्क्रमण भएको देखिएको छ, तर जोखिम चाहिँ अत्यन्तै न्यून छ। अनि अर्को कुरा चाहिँ याद गर्नुपर्ने, अब कति पुनः सङ्क्रमण चाहिँ हामीले थाहा पनि पाउँदैनौँ। जस्तो मलाई एकचोटि सङ्क्रमण भयो, लक्षण पनि थियो, सङ्क्रमण भयो, म निको भएँ, अनि त्यसपछि मलाई अर्को मान्छेबाट भाइरस सरेको रहेछ होइन भने मैले यदि लक्षण भएन भने त मैले त परीक्षण गर्दिनँ, त्यसो त थाहा पनि नहुन सक्छ। अनि त्यस्तो बेलामा चाहिँ के चाहिँ हुनसक्छ भने आफू सिकिस्त नहुँदाखेरि अर्को मान्छेलाई सार्ने, आफूले न यो उसमा घाँटीमा त्यो भाइरस बस्ने, भाइरसले अरू रेप्लिकेसन गर्ने, अरू भाइरसहरू निकाल्ने र अरू मान्छेलाई सार्ने खतरा चाहिँ हुन्छ। त्यसो हुँदाखेरि सबै मान्छेले एकचोटि निको भइसक्यो भन्दैमा मास्क लाउन छोड्ने, दूरी कायम गर्ने छोड्ने चाहिँ गर्नु हुँदैन।
भनेको सम्भावना चाहिँ अब भएकाहरूलाई चाहिँ नहुने सम्भावना चाहिँ धेरै रह्यो होइन, उनीहरूले चाहिँ के कुरामा अलि बढी सचेत रहनुपर्छ?
एकचोटि सङ्क्रमण भइसकेपछि मुख्य चाहिँ यो जुन अरूले गर्नुपर्ने अनुशासन छ, दूरी कायम गर्ने, हात धुने, मास्क लगाउने कुराहरू चाहिँ त्यो सबैले गर्नै पर्छ। त्यसमा चाहिँ सङ्क्रमित भएर निको भएकाहरूले पनि गर्नुपर्छ, किनभने उनीहरूबाट आफू सिकिस्त नभए पनि त्यो सङ्क्रमण आफू वाहक भएर, क्यारियर भएर अर्को मान्छेलाई सारिदिने, आफ्नो वरिपरिका घरका परिवारका मान्छेलाई सारिदिने सम्भावना चाहिँ हुन्छ। अरू विशेष थप सतर्कता त चाहिँदैन।
यो अहिलेसम्म अनुसन्धानले देखाएअनुसार रिपिट भएका केसहरू कतिको छन्?
हजुर, अब यसमा अध्ययन अलिकति सीमित हुनसक्छ। मैले भने अघि पनि लक्षण भइसकेको मान्छेलाई फेरि लक्षण हुने सङ्क्रमण चाहिँ एकदम कम हुन्छ, होइन। अनि लक्षण नहुने सङ्क्रमण मात्रै हुनसक्छ। लक्षण नहुने सङ्क्रमणमा चाहिँ अब पिसिआर गरिँदैन प्राय, होइन। अनि अब जस्तो केही डेटाबेसहरू छन् जसमा चाहिँ अब 40-50वटा होइन त्यस्ता केसहरू चाहिँ करोडौँमा पुनः सङ्क्रमण भएका चाहिँ 40-50वटा केसहरू चाहिँ प्रामाणिक रूपले पुष्टि भएका केसहरू चाहिँ छन्। अब नेपालमा पनि कतिपय डाक्टर साहबहरूले चाहिँ मैले यस्तो केस देखेको छु भनेर भन्नुभएको छ, होइन। अब तर हाम्रोमा चाहिँ त्यो जिनोम सिक्वेन्सिङ भन्ने नेपालमा गर्न सम्भव छैन अहिले, अथवा गरिएको छैन यस्तो केसमा। त्यो कारणले हामीले पुष्टि गर्ने चाहिँ सक्दैनौँ। त्यसो त त्यही 100 जान्छन् होला बढी भए पुष्टि भएका चाहिँ, तर त्योभन्दा त धेरै बढी होला भने केही हजार होला, होइन। तर समग्र तपाईँले करोडौँ सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने त्यो चाहिँ असाध्यै असाध्यै नगण्य हो।
त्यो अहिले विभिन्न ठाउँमा चाहिँ यसलाई दोहोरियो उसलाई दोहोरियो भनेर अलिअलि समाचार पनि आइरहेका छन् नि, त्यो चाहिँ हो के त? त्यसको हाम्रोमा प्रश्न अध्ययन नभएको हो कि अथवा के हो त्यो चाहिँ?
मैले कस्तो देखिराखेको छु भने कति बिरामीहरू आउनु भएको छ, मेरो 3 महिना अगाडि पोजिटिभ थियो, म बाहिरबाट आएको थिएँ, सुर्खेत गएँ, काठमाडौँ आएँ, आउँदाखेरि पोजिटिभ आयो। अनि तर त्यो बेला मलाई लक्षण थिएन, म त्यो बेला आइसोलेसनमा बसेँ। पछि मैले परीक्षण गरेँ, नेगेटिभ आएको थियो। फेरि अहिले चाहिँ मलाई ज्वरो पनि आयो, खोकी पनि आयो, अनि अहिले परीक्षण गर्दा फेरि पोजिटिभ आयो, यो मेरो दोहोरिएको हो कि होइन भनेर सोध्नुहुन्छ। अब त्यस्तो उदाहरणहरूमा चाहिँ मलाई के लाग्छ भने त्यो पहिलोचोटि जुन टेस्ट आयो पोजिटिभ आयो, त्यो सायद फल्स पोजिटिभ थियो त्यो सम्भवतः। अब यो कस्तो छ भने फल्स पोजिटिभ आउन कसरी सम्भव छ भने यदि तपाईँले प्रयोगशालामा चाहिँ अब सामान्य कुराहरू सावधानीहरू अपनाउनु भने कहिलेकाहीँ चाहिँ एउटा स्याम्पलको टेस्ट गरिसकेपछि पन्जा फेर्नु भएन भने अर्को स्याम्पल टेस्ट गर्दा पोजिटिभ आइदिन सक्छ, पहिलो स्याम्पलबाट सर्न सक्छ त्यो, होइन। यस्ता कुराहरू हुन्छन्। अनि त्यसो हुँदा फल्स पोजिटिभ आउने सम्भावना केही हुन्छ यदि तपाईँले त्यो ल्याबमा अनुशासनहरू प्रयोग गर्नु भएन भने। अनि त्यसो हुँदा जसलाई लक्षण आएर ज्वरो आएर अनि त्यो टेस्ट पोजिटिभ आएको छ त्यो चाहिँ अब अलिक प्रामाणिक भयो, होइन भने चाहिँ फल्स पोजिटिभ हुनसक्छ। अब यसको पुष्टि गर्न चाहिँ के गर्नुपर्छ भने अगाडि पिसिआर गरेको त्यो स्वाब स्याम्पल तपाईँसँग हुनुपर्छ, 3 महिना अगाडिको स्वाब, र अनि अहिले पनि तपाईँको पोजिटिभ आएको त्यो दुईवटा स्वाब लिएर अनि त्यो भाइरसको चाहिँ एउटा जिनोम सिक्वेन्सिङ भन्ने टेस्ट गर्नुपर्छ, जुन नेपालमा सामान्यतया गरिँदैन। एक दुईवटा ल्याबले हामीले रिसर्च गर्नको लागि प्रयोग गर्दैछौँ भन्नुभएको छ होइन, तर जिनोम सिक्वेन्सिङ अब सामान्यतया हामीले गर्न पाइँदैन। अनि त्यो जिनोम सिक्वेन्सिङ गरेर त्यो दुईवटा स्वाबको भाइरस कम्पेयर गरेर त्यो भाइरस चाहिँ फरक भाइरस हुन् भनेर पुष्टि गर्नुपर्छ। होइन भने कहिलेकाहीँ त एउटै भाइरस चाहिँ महिनौसम्म पोजिटिभ हुनसक्छ भन्यो नि अघि, त्यो होइन भनेर पुष्टि गर्नु पर्यो। अनि त्यो जिनोम सिक्वेन्सिङ हामीसँग सम्भव नभएको भएर अनि यो पुनर्सङ्क्रमण भएको हो कि होइन चाहिँ अनि त्यही भएर भन्न सकिँदैन।
पोजिटिभ आइसकेपछि उसले 14 दिनसम्म होम आइसोलेसनमा बसिसक्यो, अनि त्यसपछि फेरि पिसिआर गर्न पर्छ कि पर्दैन?
तपाईँलाई एकचोटि भाइरसले सङ्क्रमण गरेर जहिले लक्षण सुरु हुन्छ, लक्षण सुरु भएको 9 दिनपछिदेखि चाहिँ तपाईँको त्यो यो खकारहरू त्यसमा तपाईँले पिसिआर गर्दा चाहिँ भाइरस देखिन्छ, तर त्यो भाइरसलाई चाहिँ कल्चर गर्ने भन्ने छ। त्यो भाइरसले जीवित भाइरसका गुणहरू देखाउन सक्छ सक्दैन, अरू भाइरसहरू चाहिँ प्रजनन गर्न सक्छ सक्दैन एक हिसाबले होइन। त्यो टिस्यु कल्चर गर्दा चाहिँ फेरि भाइरस चाहिँ कुनै त्यस्तो टिस्यु कल्चरमा ग्रो भएको छैन होइन। अनि त्यस कारणले लक्षण सुरु भएको दिनबाट 10 दिन पछाडि चाहिँ पुनः पिसिआर नगरिकन पनि तपाईँ चाहिँ आइसोलेसनबाट निस्किन मिल्छ। तपाईँको शरीरमा अरूलाई सर्न सक्ने, अरूलाई जोखिममा पार्न सक्ने भाइरस हुँदैन भन्ने चाहिँ हामी एकदम ढुक्क भएर भन्न सक्छौँ। अब त्यसमा दुईवटा कुरा छ, एउटा चाहिँ लक्षण सुरु भएको दिनबाट 10 दिन पुरा भएर 11औँ दिन हुनुपऱ्यो। अर्को चाहिँ तपाईँको ज्वरो आइरहेको छ भने ज्वरो आउन छोडेको 3 दिन हुनुपऱ्यो र त्यो 3 दिनमा तपाईँले सिटामोल नखाइकन, यो अरू ब्रुफेन यस्ता ज्वरो घटाउने औषधि नखाइकन तपाईँको चाहिँ ज्वरो नियन्त्रण भएको 3 दिन हुनुपऱ्यो। त्यो दुइटै शर्त जहिले पुरा हुन्छ तपाईँको शरीरमा जीवित भाइरस हुन्न, अरूलाई सर्दैन। अनि पुनः पिसिआर गर्नुको कारण चाहिँ यो ठिक होइन भन्ने कारण चाहिँ के हो भने पिसिआरले चाहिँ त्यस्तो अरूलाई सर्न सक्ने भाइरस मात्र होइन, अब मरेका भाइरस अथवा अरूलाई त्यो नसर्ने एकदम इनएक्टिभ खालका भाइरसहरू पनि डिटेक्ट गर्छन्। अनि त्यसबाट जोखिम चाहिँ हुँदैन। तर तपाईँको पिसिआर चाहिँ हप्तौँसम्म पोजिटिभ भइरहन सक्ने, महिनौँसम्म पोजिटिभ भइरहन सक्ने हुन्छ। अनि अनावश्यक तनाव, मैले मान्छेहरू डिप्रेसनमा गएको देखाएको छु, 3 महिनासम्म पोजिटिभ भएर पनि एकदम कुनामै एउटा कोठामा थुनिएर बसिराखेको कारणले होइन, त्यो अनावश्यक तनाव लिनु आवश्यक छैन। प्रायः 10 दिनपछि ढुक्कसँग बाहिर निस्किनु भयो हुन्छ। अब जसलाई चाहिँ अक्सिजन कम भएको छ, शरीरमा अक्सिजन कम भएर अस्पतालमा उपचार गरेको छ, निश्चित अक्सिजन बाहेक अरू औषधिहरू दिएर उपचार गरेको छ, त्यस्तोलाई चाहिँ हामी त्यो अघि 10 दिन भन्यौँ नि, त्यस्तोलाई चाहिँ हामी 14 दिन भन्छौँ। लक्षण सुरु भएको दिनबाट 14 दिन र ज्वरो आउन छोडेको 3 दिन पुरा भएपछि चाहिँ हामी आइसोलेसनबाट मुक्त भए हुन्छ भन्छौँ।
कोही व्यक्ति होम आइसोलेसनमा बसेको छ, लक्षण देखिएको 10 दिनसम्म पनि उसलाई अस्पताल जान परेन र अक्सिजन दिन परेको छैन भने उसको फेरि पिसिआर परीक्षण गर्न परेन?
पटक्कै पर्दैन। यो युरोप, अमेरिका, यो कोरिया, अरू दक्षिण पूर्वी एसियाली देशहरू, अस्ट्रेलिया कतै पनि पुनः परीक्षण गरिँदैन। हामी नेपाल भारतमा मात्रै पुनः परीक्षण गर्छौँ।
हामी कहाँ त कतिपय कार्यालयहरूमा त पिसिआर नेगेटिभ भएको रिपोर्ट ल्याइजसम्म भन्ने चलन छ नि त।
र अर्को चाहिँ छरछिमेकले भन्ने चलन छ, यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। यो कुनै पनि कार्यालयले, संस्थाले, यो छरछिमेकले, घरपेटीले पिसिआर नेगेटिभ भएपछि मात्रै घरमा आउनु अथवा अफिस आउनु भन्नु चाहिँ विज्ञानसम्मत छैन, यो नैतिक पनि होइन, यो एकदमै अमानवीय कुरा हो। यो अनावश्यक रूपमा मान्छेलाई तनाव दिने, थुप्रो पैसा खर्च गराउने, यो चाहिँ गर्नु हुँदैन, यो सबैले बन्द गर्नुपर्छ।
होम आइसोलेसनमा बसेकाहरू विभिन्न खालका भिटामिन खाने अनि औषधिहरू खाने गरिरहेका हुन्छन् नि, त्यो कतिको जरुरी छ?
हजुर, नेपालमा सर्वत्र मैले एकदमै देखिरहेको समस्या र मलाई दिनदिनै फोनमा साथीहरूले सोध्ने प्रश्न हो यो। कस्तो छ भने एउटा लहर जस्तो छ, सबैले एजिथ्रोमाइसिन खाने, डक्सिसाइक्लिन भन्ने औषधि खाने जुन एन्टिबायोटिक हुन् दुइटै, अर्को एउटा आइभरमेक्टिन भन्ने चाहिँ यो प्यारासाइट, यो एक किसिमका जुकाहरूलाई मार्ने औषधि हो, अब त्यो खाने, अनि त्यसपछि विभिन्न थरी भिटामिनहरू खाने, अनि जिङ्क होइन, यो सबै खाने कुराहरू देखिन्छ। अब यो रुगाखोकीमा जिङ्कले केही फाइदा हुन्छ, भिटामिन सीले केही फाइदा हुन्छ भने एकदम छिटपुट खालका अध्ययनहरू छन्। अब कति फाइदा हुन्छ हामीलाई थाहा छैन, मान्छे त्यसै पनि आफै पनि निको हुन्छ, त्यो रुगाखोकीमा केही नखाए पनि निको हुन्छ होइन। अब कोरोना भाइरसकै लागि चाहिँ यस्ता कुनै पनि भिटामिन, कुनै पनि यो मिनरल जिङ्क जस्ता चिजहरू अथवा यी अरू एन्टिबायोटिक एजिथ्रोमाइसिन, डक्सिसाइक्लिन, यिनीहरू आइभरमेक्टिन, यिनीहरू चाहिँ मान्छेहरूले प्रयोग गरेर यसले चाहिँ फाइदा हुन्छ भनेर एकदम यो ढुक्क हुने खालको अध्ययन कुनै पनि छैनन्, प्रामाणिक अध्ययन पटक्कै छैन। र हामीले अब सयौँ मान्छेहरूलाई चाहिँ यस्ता कुनै औषधि नदिकन निको पारेर पठाएका छौँ। यो अनावश्यक रूपमा यस्ता औषधि खाँदाखेरि बरु अनावश्यक साइड इफेक्ट हुनसक्छ। विशेष गरी एन्टिबायोटिक खाँदा चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ अर्को निमोनिया हुँदा झन् एकदम कडा एन्टिबायोटिक प्रयोग गर्नुपर्ने, धेरै साइड इफेक्ट हुन सक्ने खालको एन्टिबायोटिक प्रयोग गर्नुपर्ने र ड्रग रेजिस्टेन्स भनेको ब्याक्टेरिया चाहिँ एन्टिबायोटिकले मार्न नसक्ने खालको बन्ने त्यस्ता समस्याहरू हुन सक्छन्। त्यस कारणले यस्ता अनावश्यक एन्टिबायोटिकहरू केही पनि नखाउँ। जसलाई घरमा आइसोलेसन बसेर के औषधि सेवन गर्ने भन्ने प्रश्न भइरहेको छ, उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने प्यारासिटामोल अथवा आइबुप्रोफेन यस्ता औषधिहरू खान सकिन्छ। ज्वरो आयो भने त्यस्ता औषधिहरू खान सकिन्छ। खोकी लाग्यो भने सामान्य कफ सिरपहरू जसले खोकी कम गर्न मद्दत गर्ने अथवा कोडिन भएका चक्कीहरू जसले खोकी कम गर्न मद्दत गर्छ त्यस्ता खान सकिन्छ। होइन भने अरू कुनै औषधि खानु पर्दैन, झोल कुराहरू प्रशस्त खानुपर्छ, त्यति हो।
यो सिटी भ्यालु के हो?
यो साइकल थ्रेसोल्ड भन्ने चाहिँ यो पिसिआर परीक्षणमा चाहिँ तपाईँको छोटकरीमा भन्दा चाहिँ त्यो तपाईँको शरीरमा त्यो स्वाबमा भाइरसको लोड धेरै छ, भाइरसको मात्रा धेरै छ भने चाहिँ साइकल थ्रेसोल्ड कम हुन्छ। अनि तपाईँको त्यो स्वाबमा चाहिँ तपाईँको भाइरसको मात्रा चाहिँ कम रहेछ भने चाहिँ त्यो साइकल थ्रेसोल्ड चाहिँ बढी हुन्छ, होइन। अनि एउटा निश्चित साइकल थ्रेसोल्डभन्दा बढी भयो भने चाहिँ हामी त्यसलाई नेगेटिभ भन्छौँ, होइन। अब समस्या के छ भने सैद्धान्तिक हिसाबले कुरा गर्दाखेरि चाहिँ साइकल थ्रेसोल्ड कम भयो भने ए भाइरल लोड बढी हुनसक्छ, उसबाट अरूलाई सर्न सक्छ अथवा उसैलाई पनि अलिकति सिकिस्त पार्न सक्छ कि भन्ने त्यस्ता थोरै अध्ययनहरू छन्, होइन। तर साइकल थ्रेसोल्डको त्यो सैद्धान्तिक पक्ष भयो, व्यवहारमा हामीले हेर्दा चाहिँ साइकल थ्रेसोल्ड एकदम बढी भएका भनेको भाइरल लोड कम देखिएका मान्छे पनि एकदम सिकिस्त भएका छन्। साइकल थ्रेसोल्ड बढी भएका मान्छेबाट परिवारमा अरूलाई सरेको पनि देखिएको छ, होइन। अनि यो कारणले चाहिँ हामीले त्यो साइकल थ्रेसोल्डको नम्बर हेरेर ए तपाईँलाई चाहिँ अरूलाई सर्ने सम्भावना कम छ अथवा तपाईँ आफू सिकिस्त हुने जोखिम कम छ भनेर भन्न सकिँदै सकिँदैन। साइकल थ्रेसोल्ड जति जेसुकै होस्, तपाईँको टेस्टको रिपोर्ट पोजिटिभ हो भने तपाईँ पोजिटिभ हो, सबै पोजिटिभ जस्तै तपाईँको जोखिम आफूलाई पनि छ अरूलाई पनि छ। तपाईँको नेगेटिभ हो भने नेगेटिभ हो, त्यो साइकल थ्रेसोल्डको मतलब भएन। त्यसो हुँदा अहिले हामी यो विशेष गरी एक दुईवटा भारतीय यो युट्युब च्यानलहरूले डाक्टरहरूले चाहिँ भनेका भिडियोको आधारमा मान्छेहरू असाध्यै साइकल थ्रेसोल्डले धेरै तनाव लिएर बस्नु भएको छ। यसबारे मलाई दिनमा अब दर्जनौँ प्रश्न आउँछ। तर यो साइकल थ्रेसोल्ड भन्ने पुरै व्यवस्था गरे हुन्छ, तपाईँको टेस्ट पोजिटिभ हो कि नेगेटिभ हो मात्रै भन्ने मात्रै बुझेर त्यही अनुसार व्यवहार गर्नुभयो हुन्छ।
अहिले विभिन्न खालका खोपहरू आएका समाचारहरू पनि आइरहेका छन् र खोपको परीक्षणहरू भइरहेका छन्। हुन त सबै कुरा अझै अन्तिम रूप दिन सकिएको छैन होला। यो खोप कहिलेसम्म आइपुग्ला के भन्न सकिन्छ अहिलेसम्म भएका अनुसन्धानलाई हेर्दा?
हजुर, अब खोपको यो अहिले जसरी विकास भइरहेछ त्यो एकदम आशाप्रद छ। अब आशाप्रद भन्नुको अर्थ चाहिँ अब विकसित देशहरूमा त अब केही हप्तापछि नै अब खोप चाहिँ वितरण हुन थाल्नेछ। केही अमेरिका जस्ता देशहरूमा केही निश्चित खोपहरू एफडिएले इमर्जेन्सी युज अथराइजेसन दिँदैछ जस्तो देखिन्छ एक दुईवटा खोपहरूलाई। तर त्यति भन्दै गर्दा अब नेपालमा खोप आउँछ कि आउँदैन भन्ने कुराका चाहिँ विभिन्न फ्याक्टरहरू हामीले विचार गर्नुपर्छ। एउटा चाहिँ त्यो खोपको खर्च, होइन, जस्तो यो मोडर्ना भन्नेको 95% इफेक्टिभ भनिएको खोप चाहिँ दुई डोज दिँदा 4 हप्ताको 3-4 हप्ताको फरकमा दुई डोज दिँदा चाहिँ $70 जति त्यहाँ पर्दो रहेछ। अब त्यसलाई यहाँ ल्याएर जुन दिनुपर्छ त्यो हामीले त्यसरी दुई डोज दिने खोप यसरी यत्रो ठुलो जनसङ्ख्यालाई दिन हामीसँग त्यो क्षमता चाहियो। एकजनालाई 7-8 हजार कम्तीमा त्यो लागत मूल्य मात्रै पर्ने खालको खोप दिन हामी सक्छौँ कि सक्दैनौँ त्यो विचार गर्नु पर्यो, होइन। अहिलेसम्म त्यस्तो महँगो खोप हामीले दिएको छैन। अनि अब फाइजरको पनि त्यस्तै $40 पर्छ दुई डोजको। अब अर्को एस्ट्राजेनेका भन्ने अस्ति उसको पनि भर्खर समाचार पनि आएको थियो, त्यो चाहिँ भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले बनाउँदैछ, होइन, अक्सफोर्ड एस्ट्राजेनेका भन्ने। अब त्यो चाहिँ $2-3 सिरम इन्स्टिच्युटले म उपलब्ध गराउँछु भनेको छ। अब उसले 2 अरब खोप बनाउने, 1 अरब भारतमा खपत गर्ने अनि बाँकी चाहिँ उसले बाँकी देशहरूलाई दिने भनेको छ। अब त्यस्ता खोपहरू हामीले ल्याउन सक्यौँ भने हामीलाई चाहिँ त्यो सस्तो पर्छ। तर अब हामी आम नेपालीले त्यसरी नेपालीलाई अफोर्ड गर्न सक्ने, खर्चले धान्न सक्ने तरिकाको खोपहरू बजारमा आएर हामीले सर्वसुलभ रूपमा पाउने कल्पना गर्न चाहिँ अझै पनि कम्तीमा 1-1.5 वर्षै लाग्न सक्छ। के चाहिँ हुनसक्छ भने अब यो विश्व स्वास्थ्य सङ्गठन र अरू केही संस्थाहरूले मिलेर चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा सञ्जाल जस्तो बनाएको छन्, जसले चाहिँ गरिब देशहरूलाई पनि खोप चाहिँ वितरण होस् भन्ने हिसाबले लबी गरिरहेछन् र केही सङ्ख्यामा चाहिँ खोपहरू उनीहरूले यो कम्पनीहरूबाट कमिटमेन्ट पाइरहेछन्।
त्यसको लागि चाहिँ अब त्यसबाट पाइने खोप चाहिँ सायद अब 10-20 लाख 15 लाख कति आउँछ होइन। त्यो चाहिँ हामीले अब स्वास्थ्यकर्मी र उच्च जोखिममा भएका मान्छेहरूलाई अब 6 महिनापछि अथवा 1 वर्षपछि हामीले सुरुमा त्यस्तोलाई चाहिँ दिन सक्ने हामीसँग सम्भाव्यता हुनसक्छ। तर अझै पनि हामीले हेर्दा चाहिँ खोप चाहिँ लामै समय लाग्छ। र कति खोपहरूको समस्या अर्को के छ भने यो कोल्ड चेन भन्ने राख्नुपर्छ, खोपलाई चाहिँ एउटा निश्चित तापक्रममा राख्नुपर्छ। विशेष गरी त्यो फाइजरको एकदमै इफेक्टिभ भनेको एउटा खोप चाहिँ -80 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्छ, जुन चाहिँ अब हामीले त्यो तापक्रममा राखेर गाउँ गाउँमा पुर्याउने, जिल्ला जिल्लामा पुर्याउने भनेको एक हिसाबले असम्भव छ। यो विभिन्न कारणले गर्दा 1-1.5 वर्ष हामीले खोप धेरै पर्याप्त मात्रामा पाउँछौँ भन्ने कल्पना गर्न अलिक गाह्रो छ। त्यही भएर हाम्रो खोप चाहिँ यो हो है।